हेलो साथीहरू, जय मसीह, नमस्कार। आज चाहिँ म माछाको सुप खान लागेको। माछालाई मजाले फ्राई गरिरहेको छु होइन, मजाले फ्राई गर्ने यसरी। अनि त्यहाँदेखि हेर्नु होला, रातो हुने गरेर फ्राई गर्ने। अलरेडी फ्राई गरेर निकालिसकेँ साथीहरू। अब यसलाई चाहिँ माछालाई पकाउनु लागेको। यहाँ चाहिँ बाह्र मसला पड्काएँ। अब यसलाई म प्याजलाई लगाएर मजाले चलाउने। प्याज जबसम्म रातो हुँदैन हामीले यसलाई चलाएर चलाएर होइन, रातो भएपछि स्वाद अलिक राम्रो आउँछ नि त साथीहरू। आज चाहिँ माछा खान लागेको, अलिक चिसो भएर होइन, अनि त्यसले गर्दा माछाको सुप खाउँ भनेर नि। अनि मैले यो लसुनको डाँख्ला, लसुनको पत्तालाई पनि लगाएँ होइन। त्यसलाई लगाएर एकछिन मजाले चलाएँ। जबसम्म रातो हुँदैन हामीले चलाएँ चलाएँ। अब चाहिँ म यसलाई अलरेडी हर्दी लगाइसकेँ। अब चाहिँ मैले के अरे टमाटरलाई लाउँदैछु। टमाटर यति भइसक्यो, मैले नुन भर्खर लगाएँ, नुन लगाएर चलाएँ। अनि त्यहाँदेखि अलिकति धनियाँ लगाइदिएँ। धनियाँ अहिले पनि लगायो भने चाहिँ मजाको टेस्ट आउँछ नि त साथीहरू। अनि त्यसले गर्दा धनियाँ लगाइदिएँ। अब मसलाको पालि, मसला चाहिँ के के लगाएर पेस्ट बनाएँ भन्नुहुन्छ भने चाहिँ यसलाई तोरी, जिरा, अदुवा, लसुन, ल्वाङ, अनि त्यहाँदेखि प्याज, काटेको प्याज, अनि त्यहाँदेखि अलैँची लगाएर पेस्ट बनाएको होइन, रङ खोर्सानी लगाएँ। अनि यत्तिको भयो। जब मसला सुकेर माथि तेल निस्किन थाल्छ नि, अनि त्यहाँदेखि चाहिँ अब हाम्रो सुपको पालि होइन। अब यत्तिको भइसकेपछि म चाहिँ अब यसलाई पानी लाउँदैछु होइन सुपको लागि। हेर्नु होला, मलाई चाहिँ जति आवश्यकता थियो, जति चाहिएको थियो त्यति नै मैले चाहिँ पानी लगाएँ होइन। तपाईँहरू चाहिँ कति कति लगाएर खान सक्नुहुन्छ त्यति। अनि पानी उम्लिसकेपछि मैले माछालाई लगाइदिएँ। माछालाई लगाएर चाहिँ यसरी हेर्नु होला, यस्तो मजाको पिस भएको छ। अनि त्यहाँदेखि यसलाई चाहिँ मजाले उम्लिन दिनुपर्छ 10-15 मिनट। 15 मिनट चाहिँ ठिक्क हुन्छ। मजाले यसलाई पाक्न दिनु पऱ्यो। अनि मजाले पाकिसकेपछि तपाईँले यसमा के अरे घिउ पनि लाउन सक्नुहुन्छ। अलिकति घिउ लगायो भने झन् अझै मजाको टेस्ट हुन्छ, किनभने आज हाम्रो बुहिनीले खाँदैन थियो, त्यसले गर्दा मैले लगाइनँ। तर यो चाहिँ एकदम मिठो हुन्छ है। हेर्नु होला, यो चाहिँ फाइनल लुक। मैले चाहिँ लास्टमा चाहिँ मैले यसलाई चाहिँ धनियाँ लगाइदिएँ अनि मारेर राखिदिएँ अब होइन। अब अहिले खाने हो होइन साथीहरू। यो चाहिँ फाइनल लुक हो, हेर्नु होला क्या दामी भएको छ। अनि त्यहाँदेखि माछा पकाएछ, लो त पकाउनै पऱ्यो, लोलाई पनि यता पाकिरहेछ होइन। यो चाहिँ फाइनल लुक हो साथीहरू। तपाईँहरू कसरी बनाउनुहुन्छ रेसिपी सेयर गर्नुहोस् होइन। धन्यवाद तपाईँले हेरिदिनु भएको निम्ति।